टिपु टिपु सोल्टिलो त्यति चाहिँ कष्ट गरौँ। यसलाई चाहिँ टिपेर ठडाउ ठडाउ।
यसलाई
यो चाहिँ भिडियोको लागि मात्रै चाहिने भयो क्या। यो एकैचोटि चाहिँ
आठवटा पनि निस्क्यो होइन?
हेर्नुहोस् है, पहिलोचोटि बनाउने काट्दै अब।
ठुलो सङ्ख्यामा काट्ने तरिका चाहिँ यो हो। तपाईँले चाहिँ फर्स्टचोटि काट्नुभएको हो?
हे हेरिहाल्छ नि फेसबुक र युट्युबले। मान्छेले यसलाई पो कटुस भन्दो रहेछ हौ।
यही हो उनीहरूको कटुस।
पात्लेलाई
उनीहरूको कटुस त यही हो,
मुडेको मान्छेले त म त यसो पत्तो लगाएको त हो।
उनीहरूको कटुस यही है माथि।
कटुस हुन्छ र घरमा पातले पनि यता च्याउ पो उम्रिन्छ यसलाई त होइन।
छ बाँकी।
एउटा मात्रै राख्नु सङ्ग्रह गर्नु सङ्ग्रह त्यति नै जान्छ।
त्यो पनि त्यो पातले चाहिँ काटिदिइहाल्नु चिला।
चिलाउनेमा त हाँगै छैन अनि कहाँबाट सङ्ग्रह जान्छ?
अनि त्यो चाहिँ एउटा चाहिँ बढोस् न त।
अनि कता जान्छ त अनि स्कुल नजानु त्यतिको होस्। यो सानो चाहिँ सङ्ग्रह राख्नु। यो त यसो सिलाको काठ
भाटा राख्नु भएको
छैन अनि
यहाँ 12 फुटे आउने रहेछ हौ काइँला होइन।
तपाईँले अन्दाजी राख्नुभयो।
यस
ल हुन्छ।
यो दुईवटा 12 फुटे निस्किँदैन यसको एउटा।
ल।
यो।
चाहिँ टिपु टिपु सोल्टिलु त्यति चाहिँ कष्ट गरौँ गरौँ।
त्यसलाई भन्नुभयो ए यसलाई
यसलाई चाहिँ टिपेर ठडाउँ ठडाउँ। यो चाहिँ भिडियोको लागि मात्रै चाहिने भयो क्या।
ए
यो एकैचोटि चाहिँ
आठवटा पो निस्क्यो होइन?
ल हेर्नुहोस् है,
ठुलो सङ्ख्यामा काट्ने तरिका चाहिँ यो हो।
पहिलोचोटि
तपाईँले चाहिँ फर्स्टचोटि काट्नुभएको हो?
फर्स्ट टाइम काट्दैछु यस्तो,
यसरी पनि काट्न मिल्छ। त्यो फक्लेटो फक्लेटोमा भन्दा यसमा अलि छिटो हुन्छ, किनभने डबल सुता हान्नु पर्दैन, एउटै सुताले काम लाग्यो।
धेरै छिटो परेन,
ए आठवटा पो निस्क्यो त होइन?
दुईवटा त भाटा हो।
भातै पनि काम लागिगयो। तर यो छिपेकै काठ रहेछ हौ नि।
ल
मुडेको मान्छेको भए त कटुस भइहालेको थियो।
होस् न, के यो भिडियोमा सुनिन्छ खालि।
कटुस र पातले
मुसुरे पो त, कटुस त हो त,
मुसुरो आठवटा काठ पो निस्क्यो त। लु झ्याललाई त खतरा राम्रो हुन्छ यसले।
ढुङ्गाले पो अलि डिस्टर्ब हान्थ्यो त।
ढुङ्गाले पो डिस्टर्ब गर्यो।
अनि ढुङ्गा चाहिँ कहाँबाट आएछ? उहिले पसेको हो कि
उहिले
लक्ष्मीको बाबुको पालोमा पसेको हो कि के हो त?
चार पाटे निस्केपछि काठ काम दिन्छ। ल एकैचोटि हाम्रो छवटा बटम र
छवटा चार आठवटा निस्क्यो।
एउटाबाट
दोडा भाटा 3 किबी त भयो पो त, नाग्यो पो त।